नेपाल सरकारले आरक्षित क्षेत्रमा नेपाली सेनाको क्याम्प स्थापना गर्ने तयारी गरिरहँदा स्थानीयले बागलुङ बजारमा पत्रकार सम्मेलनको आयोजना गरी सो निर्णयले बागलुङ, रुकुम र म्याग्दी जिल्लाका सयौं घर परिवार विस्थापित हुने भन्दै त्यसलाई रोक्न माग गरेका छन्। नेपाली सेनाको क्याम्प स्थापना गरिए बागलुङका 4, रुकुमका 7, म्याग्दी, रोल्पा र प्युठानका 3 3 गरी 20 गाविसका साथै डोल्पा जिल्लाका केही भूभागका बासिन्दा प्रत्यक्ष प्रभावित हुने ढोरपाटन शिकार आरक्ष पीडित सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी जनाएको हो।
रहरले या करले उहाँहरूले त्यो पीडाहरू, सामाजिक विविध व्यवधानहरू बेहोरिराख्नु भएको छ। त्यो व्यथा व्यवधानहरू हामी माझ नआओस् भनेर हामीले पहिले नै पत्रकार सम्मेलन मार्फत जोरदार माग गरेका छौँ र आन्दोलन गर्ने भनेका छौँ। आन्दोलन, सशक्त आन्दोलन गर्छौँ। रुकुम छ, रोल्पा छ, प्युठान छ, म्याग्दी छ, बागलुङ, डोल्पा पनि छ। सशक्त आन्दोलन गर्छौँ यो जिल्ला।
ढोरपाटन क्षेत्रमा परापूर्वकालदेखि घुम्ती बसोबास गर्दै आइरहेका स्थानीयलाई नेपाली सेना परिचालनको निर्णयले बढी दुखी बनाएको स्थानीय अगुवा पूर्णबहादुर घरतीले बताउनुभयो। शिकार आरक्षमा चोरी सिकारी र अतिक्रमण बढेको प्रति स्थानीय गम्भीर भएको भन्दै घरतीले शिकार आरक्षलाई स्थानीयको स्वव्यवस्थापनमा सञ्चालन गर्ने जिम्मा दिन सरकारलाई आग्रह पनि गर्नुभयो।
स्वव्यवस्थापन शिकार आरक्षका मोडल रह्यो भने त्यसमा चोरी सिकारी नियन्त्रण पनि सम्पूर्ण त्यो समुदायले नै स्वव्यवस्थापन गरी शिकार आरक्षमा त्यो किन शिकार आरक्ष रहन्छ। तपाईँले भन्नुभएको पहिचान, राष्ट्रको पहिचान र एउटा बागलुङको पहिचान, धौलागिरीको पहिचान त्यो एकदम हामी सम्मान गर्छौँ। ढोरपाटन शिकार आरक्ष के मात्र हुनु पर्यो भन्दाखेरि ढोरपाटन शिकार आरक्षलाई सामुदायिक स्वव्यवस्थापनमा हस्तान्तरण गर्न भनेका छौँ।
राज्यले शिकार आरक्षमा वैधानिक चोरी शिकार गर्ने व्यवस्था गरेको आरोप लगाउँदै लाखौं डलर खर्च गर्ने विदेशीहरू ढोरपाटनमा आउने गरेको घरतीले बताउनुभयो। वर्षेनी ढोरपाटनबाट लाखौं राजस्व सङ्कलन हुने गरे पनि स्थानीय विकासमा खर्च नभएको भन्दै राज्यले नियन्त्रणमा लिएको आरक्षलाई स्थानीय व्यवस्थापनमा हस्तान्तरण गरे सबै समस्याको समाधान हुने उनीहरूको भनाइ पनि छ। यता नेपाली सेनाले क्याम्प स्थापनाका लागि स्थलगत सर्वे पनि गरिसकेको छ। आरक्षक कार्यालयका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले राज्यले निर्णय गरिसकेकोले नेपाली सेनाको क्याम्प स्थापना गर्ने निर्णय फिर्ता हुने सम्भावना कम रहेको बताउँदै सेना कहिलेबाट खटिने भन्ने बारेमा मिति तय भइ नसकेको बताउनुभयो। ढोरपाटन क्षेत्रमा गोठ, ढोरपाटन र गाउँ गरी 3 ठाउँमा बसोबास हुने गरेको छ। ढोरपाटन शिकार आरक्ष र मकालु वरुण राष्ट्रिय निकुञ्जमा चोरी सिकारी र जग्गा अतिक्रमण बढ्दै गएको निष्कर्षसहित 2 वर्ष अगाडि नै मन्त्री परिषदको बैठकले उक्त स्थानहरूमा नेपाली सेनाको क्याम्प स्थापना गर्ने निर्णय गरेको थियो। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।